नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ नवीनजी र राजेशजीले। नागरिक सवालमा आज म तीनजना व्यक्तिसँग कुराकानी गर्नेछु। स्वास्थ्य कार्यालय कैलालीका निमित्त प्रमुख लालबहादुर धामीसँग सर्वप्रथम कुराकानी गर्नेछु। हात्तीपाइले रोगको औषधि वितरण अभियान अथवा त्यो हात्तीपाइले रोग नियन्त्रणका लागि औषधि खुवाउने हिजोबाट सुरु भएको छ। नेपालबाट हात्तीपाइले रोगलाई निर्मूल पार्नको लागि सरकारले औषधि हरेक वर्ष खुवाउने गरेको छ। यस विषयमा कुराकानी गर्नेछौँ। त्यसपछि सुदूरपश्चिम प्रदेशमा रहेको प्रादेशिक आयुर्वेदिक अस्पतालको सञ्चालन को बारेमा प्रादेशिक आयुर्वेदिक अस्पतालका प्रमुख डाक्टर खगेन्द्र बमसँग कुराकानी गर्नेछौँ भने दार्चुला जिल्लामा महाकाली नदीमा नेपालको भूमि समेत अतिक्रमण हुने गरी भारतीय पक्षले तटबन्ध गर्न लागेको विषयमा त्यहाँका स्थानीय लालसिंह धामीसँग कुराकानी गर्नेछौँ। नागरिक सवालमा यहाँहरूलाई त्यसपछि समय बाँकी रह्यो भने तपाईँहरूका फोन पनि मैले लिनेछु। हामीसँग कुराकानी गर्नको लागि स्वास्थ्य कार्यालय कैलालीका निमित्त प्रमुख लालबहादुर धामी जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्ते, धन्यवाद।
यो हरेक वर्ष सरकारले हात्तीपाइले रोग नियन्त्रणका लागि अथवा यसलाई निर्मूल पार्नको लागि औषधि सेवन गर्ने अभियान सञ्चालन गर्छ। कैलाली लगायत सम्भवतः देशभरि नै यो हात्तीपाइलेको रोगको औषधि वितरण गर्ने कार्यक्रम हिजोबाट सुरु भएको छ।
हजुर, यसमा चाहिँ नेपाल सरकारले यो नेपालका 63 जिल्लाहरूमा यो हात्तीपाइले समस्या, रोगको समस्या थियो, जसमा चाहिँ 53 जिल्लाहरूमा यो समस्या चाहिँ औषधि मार्फत 6 पटक, कुनै धेरै जसो जिल्लाहरूमा 6 पटक र कुनै जिल्लाहरूमा 7 पटक 8 पटक खाएर चाहिँ 53 जिल्लाहरूमा यो समस्या समाधान भइसकेको छ। र नेपालका चाहिँ 63मा 53 10वटा जिल्लाहरूमा अझै यो समस्या चाहिँ रहिरहेको छ र तीमध्ये 10वटा मध्ये चाहिँ कैलाली जिल्लामा पनि यो अझै समस्या चाहिँ समस्याकै रूपमा, जनसमस्याकै रूपमा रहेको कारणले गर्दाखेरि हामी दशौं पटक यो औषधि अभियान हिजोदेखि सुरु भएको छ। आम औषधि अभियान सेवन अभियान चाहिँ हिजोदेखि सुरु भएको छ। यसमा चाहिँ 2 वर्ष माथिका सबै नागरिकहरूले औषधि खानुपर्ने छ र यसमा नखानुपर्ने ग्रुप भनेको गर्भवती महिला, यो अस्पतालका बेडहरूमा रहेका सिकिस्त बिरामीहरू र 2 वर्ष मुनिका बालबालिकाहरू बाहेक सबैले औषधि खानु चाहिँ पर्छ। यो औषधि सुरक्षित छ भन्न चाहे।
सुदूरपश्चिममा कैलाली कञ्चनपुरमा मात्रै हो यो अभियान?
यो अभियान चाहिँ अहिले हाम्रो कैलाली जिल्लामा मात्रै हो। सुदूरपश्चिमका 9वटा जिल्लाहरूमध्ये 8वटा जिल्लाहरूमा यो समस्या चाहिँ निराकरणतिर गइसकेको छ। तर कैलाली जिल्ला मात्रै अब दशौं पटक औषधिले पनि चाहिँ 9 पटक औषधिमा पनि चाहिँ यो अभियान सफल नभएको कारणले गर्दाखेरि फेरि दशौं पटक चाहिँ खुवाइरहेको छ।
2 वर्ष माथिको हरेक नागरिकले औषधि सेवन गर्नुपर्ने यो कति दिन हिजोबाट सुरु भएर अभियान कति दिन चल्छ?
यो एक हप्तासम्म त एकदम निरन्तर चल्छ। त्यसपछि चाहिँ स्वास्थ्य संस्था मार्फत पनि छुटेकालाई औषधि खुवाउँछौँ। र यो अहिले चाहिँ यो पहिलाको अभियानभन्दा यो अभियान अलिकति फरक छ। यसमा चाहिँ पहिलाको अभियानमा चाहिँ 9 पटकको अभियानमा चाहिँ 2 प्रकारको औषधिहरू थियो र अहिले दशौं पटकको अभियानमा चाहिँ 3 प्रकारको औषधि छ। अहिलेको औषधि चाहिँ पनि सुरक्षित छ र अझ बढी प्रभावकारी छ। यो कैलाली जिल्ला यो मच्छर मस्किटो भएकोले यहाँ सधैँ जोखिम हुने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ यो जनस्वास्थ्य समस्याको रूपमा नदिन चाहिँ व्यापक यो परिचालन गरिरहेछौँ र हिजोदेखि सुरु भएको छ।
भनेपछि कैलालीमा कति कति लाख जनसङ्ख्या 2 वर्ष माथिको छ भन्ने तथ्याङ्क छ यहाँहरूलाई?
यसमा चाहिँ अहिले यहाँले भने जस्तै यो अहिले चाहिँ 8,69,000 जनसङ्ख्याले यो औषधि खानुपर्छ।
र यहाँहरूले वितरण गरिराख्दाखेरि त्यो खानुपर्छ भनेर स्वतःस्फूर्त आउने क्रम कस्तो छ? यो पहिला सुरुवाती दिनमा यो इग्नोर गरेको जस्तो नखाए नै हुन्छ भन्ने किसिमको पनि आएको थियो जन भावना, अहिले चाहिँ के छ?
यो विगतदेखि नै यो हात्तीपाइले औषधि चाहिँ यो विगतदेखि नै हात्तीपाइले औषधि मा केही भ्रम भएको कारणले गर्दाखेरि मान्छेहरू अझै पनि डराउने हुन्छन्। तर यो औषधि सुरक्षित छ र यसमा चाहिँ म आफैले पनि यो अहिले 10औं पटक खाएँ, हिजो मात्रै खाएँ र हाम्रो घर परिवार सबैलेदेखि लिएर हाम्रो स्टाफ सबैले खायौँ। असुरक्षित भएको भए हामी सायदै खान्थेनौँ होला। त्यही कारणले गर्दाखेरि यो औषधि सुरक्षित छ, मान्छेमा अलिकति भ्रम छ, यसमा चाहिँ डराउनु पर्ने केही छैन। त्यो अहिलेको थप औषधिले त यो हात्तीपाइलेको कीटाणुहरू मार्नको साथै लुतो अनि जुम्रा अनि त्यस्तै मलेरिया र इभन दाँत समेतमा पनि प्रभावकारी देखिएको, धेरै प्रभावकारी भएको कारणले गर्दाखेरि यो औषधि अझै धेरै राम्रो छ यो औषधि। त्यही कारणले गर्दाखेरि यो नेपाल सरकारले यसलाई चाहिँ 2 वर्षसम्म, यो वर्ष र अर्को वर्ष खुवाउने लक्ष्य छ। र यसरी सबैले कुल जनसङ्ख्याको कम्तीमा 80% जनसङ्ख्याले यो औषधि खाइदियो भने कैलाली जिल्लाबाट यो हात्तीपाइले समस्या सदाको लागि चाहिँ हामी भगाउन सक्नेछौँ।
यो विगतको अभियानभन्दा फरक, विगतको अभियानमा छुटेका व्यक्तिहरूले, नखाएका व्यक्तिहरूले पनि खाने?
यहाँ अहिले त सबैले खाने हो, खाएकाले पनि खाने हो, नखाएकाले पनि खाने हो। यो चाहिँ 2 वर्ष, यो वर्ष,
यो अहिलेको चाहिँ यो 2 वर्ष, यो वर्ष र अर्को वर्ष खुवाइन्छ।
हजुर, यो वर्ष र अर्को वर्ष दुईटै वर्ष खाने हो। यो अभियान चाहिँ 2 वर्षसम्म निरन्तर रूपमा चाहिँ टोटल हाम्रो चाहिँ कम्तीमा पनि यो 8,69,000 जनसङ्ख्या मध्येको 80% कम्तीमा खाइदियो भने अभियान चाहिँ सफल हुन्छ। 2 वर्षमा हामी सदाको लागि हात्तीपाइले चाहिँ यो समस्या रहने छैन।
वितरणको प्रक्रिया कस्तो मिलाउनु भएको छ? स्वास्थ्य स्वयंसेविकाहरूले निश्चित खोप केन्द्र भनेर तोकिएको ठाउँमा गएर दिनुहुन्छ अथवा नागरिकले स्वास्थ्य संस्थामा आफै गएर खानुपर्छ?
यसमा चाहिँ हिजो चाहिँ यो बुथ केन्द्रहरू ठाउँ ठाउँमा चाहिँ नगरपालिका वडा मार्फत ठाउँ ठाउँमा चाहिँ बुथ केन्द्रहरू राखेको थियो। त्यो बुथ केन्द्र मार्फत चाहिँ हामीले औषधि खुवायौँ। त्यसैमा आएर सामूहिक रूपमा चाहिँ त्यही यो स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानीमा स्वास्थ्य कर्मीले नै जसरी टिबीको औषधि खुवाउँछन् त्यसरी नै हिजो खुवाछन्। र अब 1-2 दिन बुथ केन्द्र चल्छ र बाँकी चाहिँ घर घरमै गएर पनि औषधि खुवाउने महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य कर्मी दुइटै मिलेर घर घरमै गएर पनि औषधि खुवाउने अभियान छ।
घर घरमै घर दैलो नै गरेर औषधि वितरण गर्ने र लक्ष्य रहेको छ सरकारको।
हजुर, यसमा चाहिँ सबैले औषधि सुरक्षित
यसको अब साइड इफेक्ट त हुन्छ नि औषधि सेवन गरेर, सामान्यतया त्यो देखा परेको छ, खाएको व्यक्तिहरूले त्यस्तो यहाँहरूलाई रिपोर्टिङ गरेको छ?
यसमा चाहिँ अलिकति झुम्म पार्ने, कसैलाई वाक्क हुने र कसै कसैलाई बान्ता हुनेसम्म चाहिँ हुन्छ। र यसमा चाहिँ यो बढी कस्तोलाई हुन्छ, जसको शरीरमा परजीवीहरू छ, त्यो परजीवीको लार्भा र अनि यो औषधि बिचको हुने रियाक्सनले गर्दाखेरि त्यस्तो हुन्छ। जसको शरीरमा चाहिँ परजीवी छैन त्यस्तोलाई चाहिँ यो समस्या छैन भनेर हाम्रो फिजिसियन र विशेषज्ञ डाक्टर लगायत को टोलीले यो कुराहरू भनेको छ, यो WHOले होइन। त्यही अनुसार चाहिँ हामीले यो जसलाई यो औषधि खुवाइसकेपछि अलिकति रिङ्गटा लाग्ने अनि अलिकति बान्ता हुने, वाकवाकी लाग्ने चाहिँ त्यस्तो समस्या भयो भने र अलिकति बढी पेट दुख्ने, कहिलेकाहीँ कसैलाई पखाला पनि चल्ने हुन्छ, तर त्यो आफै पछि ठिक भएर जान्छ। र जसको शरीरमा कीटाणुहरू छ त्यसलाई चाहिँ यस्तो समस्या अलिक बढी हुन्छ, अन्यथा यो सुरक्षित छ,
यदि छैन भने त्यो सामान्य केही थाहा हुँदैन,
थाहा हुँदैन।
अन्तमा के भन्नुहुन्छ जिल्लावासीहरूलाई हात्तीपाइले औषधिको सेवन गर्ने सन्दर्भमा?
यसमा चाहिँ यो यो कैलाली जिल्ला चाहिँ तराईको जिल्ला भएको र यसमा हात्तीपाइले रोग हुने भनेको यो सङ्क्रमित लामखुट्टेले त्यो हात्तीपाइलेको कीटाणु भएको व्यक्तिलाई टोक्दाखेरि र फेरि त्यही लामखुट्टेले अर्को व्यक्तिलाई टोक्दाखेरि त्यसरी सर्छ। यो कैलाली जिल्लामा म यो लामखुट्टे भइरहने चाहिँ जिल्ला हो र हामी सबैले औषधि खुवायो भने ती सङ्क्रमित लामखुट्टे चाहिँ हुने छैनन् र सङ्क्रमित लामखुट्टे नभएपछि लामखुट्टेले टोक्दैमा हामीलाई चाहिँ हात्तीपाइले हुँदैन। तसर्थ चाहिँ यो रोगको कीटाणुहरू यदि हाम्रो जिल्लामा को हाम्रो यो भनौँ न वातावरणमै अनि यो जहाँ लामखुट्टे वृद्धि हुन्छ तिनीहरूमै नभए चाहिँ अनि हामीलाई हात्तीपाइले रोग लाग्दैन। त्यसको लागि चाहिँ एउटै उपाय भनेको यो औषधि सबैले औषधि कहाँ पाइन्छ र मैले खानुपर्छ र मैले अरूलाई पनि खुवाउनुपर्छ भनेर एउटा चाहिँ सामाजिक दायित्व हामी सबैले पुरा गरिदियौँ भने चाहिँ हामी रोग चाहिँ यो रोगबाट सदाको लागि चाहिँ मुक्ति पाउन सक्छौँ र यो अभियानमा चाहिँ सहभागी गरौँ भौँ र सहभागी चाहिँ गराउनमा चाहिँ उत्प्रेरित गराउँ भन्न चाहन्छु। हस्, धन्यवाद।
हवस्, कुराकानी गर्न समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। आदरणीय श्रोता एवं दर्शकवृन्द, हात्ते पाइले रोगको औषधि सेवन अभियान सञ्चालन भएको छ कैलाली जिल्लामा र तपाईँको वडामा रहेको खोप केन्द्र मार्फत स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य कर्मीज्यूहरूले औषधि वितरण गर्नुहुन्छ। स्वास्थ्य खोप केन्द्रमा गएर औषधि सेवन गर्न अनुरोध गरिएको छ। अब भने छोटो व्यापारिक विश्राम, व्यापारिक विश्रामपछि आयुर्वेदिक अस्पताल सञ्चालनको विषयमा कुराकानी गर्नेछौँ। नागरिक सवाल स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा अब भने सुदूरपश्चिम प्रादेशिक आयुर्वेदिक अस्पतालको सञ्चालनको विषयमा कुराकानी गर्न गइराखेको छु र कुराकानीको लागि प्रादेशिक अस्पताल आयुर्वेदिक प्रादेशिक अस्पतालका प्रमुख डाक्टर खगेन्द्र बमलाई टेलिफोन सम्पर्कमा जोड्दै हुनुहुन्छ नवीनजीले। हिजो मात्रै नवजीवन अस्पतालको चुनाव सम्पन्न भएको छ, मतगणना जारी रहेको अवस्था छ। नवजीवन सहकारीमा अहिलेसम्म सुरुवाती चरणमा बमले अग्रता लिएका छन् भनेर भर्खरै हाम्रो समाचार गएको छ। हामीसँग कुराकानी गर्नको लागि सुदूरपश्चिम आयुर्वेदिक अस्पतालका प्रमुख डाक्टर खगेन्द्र बम जोडिनु भएको छ। डाक्टर साहब, स्वागत छ नागरिक सवालमा, नमस्कार।
धन्यवाद, नमस्ते।
डाक्टर साहब, यो सुदूरपश्चिममा जुन प्रादेशिक यो आयुर्वेदिक प्रादेशिक अस्पताल अथवा आयुर्वेदिक अस्पतालको जुन भवन निर्माण भएको चाहिँ धेरै अगाडिदेखि भइसक्यो भन्ने कुराहरू आएका थिए समाचारमा, अनि सञ्चालनका विषयमा चाहिँ के कस्तो भएको छ तपाईँहरूको चाहिँ प्रगति भनेर श्रोता तथा दर्शकहरूलाई जानकारी दिनको लागि मैले यहाँलाई जोडेँ। के कति प्रगति हासिल भएको छ, त्यहाँबाट स्वास्थ्य सेवा कहिलेबाट नागरिकहरूले पाउने गरी यहाँहरूले तयारी गरिराख्नु भएको छ?
हजुर, धन्यवाद प्रश्नको लागि। यो सुदूरपश्चिम प्रदेश मन्त्री परिषदबाट 37 जनाको दरबन्दी, अस्थायी दरबन्दी स्वीकृत भएको छ। 37 जना चिकित्सकलाई, हजुर, 37 जनाको चिकित्सक, नर्सिङ अनि प्यारामेडिक्स, ल्याबको प्रयोगशाला कर्मीहरू, रेडियोलोजीको जनशक्तिहरू, त्यसै गरी चाहिँ सरसफाइ कर्मीहरू लगायत सबैको चाहिँ जनशक्तिको दरबन्दी स्वीकृत भइसकेको अवस्था छ।
हजुर, अलिकता जोरले बोल्न अनुरोध छ।
र त्यसका चाहिँ अब त्यो जुन सञ्चालनको लागि हामी तयारीमै छौँ। र खास गरी के भयो भन्नुहुन्छ भने त्यसको जुन ग्राउन्ड थियो त्यो ग्राउन्ड पनि मिलाउनु पर्ने र त्यसमा चाहिँ गार्डनको कुराहरू जुन ठेक्कामा हुन्छ त्यसमा चाहिँ पहिले चाहिँ उनीहरूको घोषित भएको हुन्छ, त्यसको कामहरू पनि अलिक बाँकी रहेको हो, लगायतको लाइटिङको कामहरू। त्यसै गरी हामी ट्रान्सफर्मरको जडानको काममा लागिरहेको छौँ। हेर्नुहोस्, यो अलिकति चाहिँ अलि लामो प्रोसेस हुँदो रहेछ, ट्रान्सफर्मर ठेक्कामा थिएन। त्यसै गरी फर्निचर खरिदको प्रक्रियामा हामी जाने क्रममा छौँ, केही फर्निचरहरू पहिलेकै नै थियो। त्यसै गरी उपकरण पनि जडान हुने क्रममै छ, उपकरणहरू खरिद भएका छन्। लगायत चाहिँ अब केही चाहिँ हामीले चाहिँ प्राविधिकहरूको एसेसमेन्ट गरेर त्यसपछि त्यसलाई पनि चाहिँ हामी प्राप्त गर्ने तयारीमा छौँ। लगायतका सबै कुराहरू सँगसँगै भएको हुनाले अलिकति चाहिँ ढिलो भएको देखिन्छ होइन, अलिक ढिलो भएको यसलाई चाहिँ स्वीकार गर्नुपर्छ। तर के भने हामी त्यसको प्रक्रियामा लागिरहेकै छौँ र हाम्रो जुन क्षमता छ स्रोत साधनले भ्याएसम्म हामी गरिरहेकै छौँ रात दिन त्यो काममा। र अहिले चाहिँ खास गरी दरबन्दी स्वीकृतिको कुरा यहाँ जहाँसम्म छ, यो ओएन सर्वे जुन संस्थागत र व्यवस्थापन जुन सर्वेक्षण छ त्यो थाहै नआइसकेको हुनाले अहिले तत्कालिक रूपमा चाहिँ यो अस्थायी दरबन्दी स्वीकृत भएको हो। अस्थायी दरबन्दी नै भए पनि त्यसपछि चाहिँ करारमा जनशक्ति पदपूर्ति गरेर त्यसपछि सेवा सञ्चालन गर्ने प्रारम्भ गर्ने भन्ने कुराहरू हाम्रो एउटा मोटामोटी चाहिँ त्यस प्लानमा हामी गएका छौँ। र खास गरी जुन औषधि उपकरणहरूको पनि मलाई लाग्छ त्यति चाहिँ अब अभाव हुँदैन। र खास गरी यहाँहरूले पनि देख्नुहोला त्यो खास करिब करिब चाहिँ 40 कट्टा जग्गा 2 बिघामा हो। र त्यसको के हुँदो रहेछ भने त्यसको जुन पार्किङ एरिया, त्यसै गरी चाहिँ ग्राउन्डको जुन लेभल मिलाउनु पर्ने कुराहरू, त्यसै गरी त्यसको चाहिँ हाम्रो जडीबुटी जुन उद्यान भन्ने हुन्छ त्यो उद्यानको लागि पनि छुट्याउनु पर्ने, त्यो सबै चाहिँ मास्टर प्लान अन्तर्गत गुरु योजना अन्तर्गत गर्नुपर्ने भएको हुनाले अब एकैचोटि सेवा दिँदाखेरि जस्तो ठ्याक्कै चाहिँ त्यो मिलाएर जम्मै होइन एकोमोडेट रूपमा भनौँ न, ट्याक्क चाहिँ जडीबुटी उद्यान पनि त्यसै गरी अनि त्यो जस्तो अब पार्किङको लगायतका सबै कुराहरू त्यो त्यहाँ लेभल पनि हेर्नुपर्ने हुँदो रहेछ त्यसको चाहिँ जग्गाको, किनभने पानी त्यहाँ जम्छ कि जम्दैन, त्यो लगायत पानीको आपूर्तिको कुराहरू पनि सहज रूपले आपूर्ति चाहिँ जस्तो माथिल्लो लेभलमै त्यो आपूर्ति गर्नु। र एउटा समस्या के भइदियो भन्नुहुन्छ प्राविधिकहरूले इन्जिनियरहरूले भन्दाखेरि चाहिँ त्यो कार्पेटको अलिकति समस्या देखिएको रहेछ, जुन आउँदाखेरि त्यो कार्पेट अलिकति ड्यामेज परेको रहेछ, त्यो बाहिरबाट आउनुपर्ने, त्यसले गर्दा सबै रुमहरूमा त्यो कार्पेट चाहिँ अब हुन्छ होला। त्यसपछि चाहिँ अब मलाई लाग्छ सेवा प्रारम्भको लागि चाहिँ त्यति समस्या हुँदैन। र त्यसपछि हस्तान्तरणको प्रक्रियामा जान्छ, त्यो पनि सङ्घीय सरकारको सहरी भवन तथा विकास योजनाले बनाइरहेको भवन हो त्यो, खास गरी त्यो चाहिँ प्रदेश अन्तर्गतको संरचना हाम्रो हो। र त्यसपछि त्यो हस्तान्तरणको प्रक्रियाहरूमा हामी जान्छौँ र त्यसलाई त्यसपछि चाहिँ उहाँ मैले भवन सहरी भवन शाखालाई पनि बारम्बार चाहिँ भेटेको छु, उहाँहरूसँग कन्सल्ट गरेको छु कि अब छिटो हामीलाई चाहिँ हस्तान्तरण गर्नु पऱ्यो। र त्यसपछि हामी चाहिँ जुन सामानहरू राखिसकेपछि केही सामान त्यहाँ राखेका छौँ अहिले तत्कालिक रूपमा पनि, तर त्यसलाई चाहिँ अलिकति फर्मल रूपमा
भवन नै अहिलेसम्म हस्तान्तरण नभएको, त्यहाँ अलिकति काम बाँकी रहेको कारणले गर्दाखेरि त्यसपछिका अहिले दरबन्दी अस्थायी स्वीकृति दरबन्दी गर्ने, दरबन्दी स्वीकृति गर्ने काम बाहेक अन्य त नभएको।
होइन, त्यसको चाहिँ जुन केही खरिद प्रक्रिया जस्तै ट्रान्सफर्मर जडानको कुराहरू होइन, त्यसको साइड बाई साइड गइरहेका छन् क्या कामहरू हजुरको, त्यहाँ गएर पनि यसो चाहिँ। र कस्तो हुँदो रहेछ भने भवनको संरचना नै ठुलो भएको, त्यसै त्यसलाई चाहिँ खास गरी अब एउटा काम अर्को जस्तै सरसफाइ लगायतको त्यो चाहिँ एउटा चाहिँ सँगसँगै जस्तो हाम्रो बेड चाहिँ त्यहाँ राखेका छौँ, बेडहरू जुन प्राप्त गरिएका बेड थियो त्यो बेडहरू चाहिँ हामीले राखेका छौँ र इन्टरनल जुन म्यानेजमेन्ट छ त्यसमा पनि हामी लागेका छौँ, अफिस व्यवस्थापनको कुराहरू होइन लगायतमा लागेका छौँ। अब यो अलिकति यो कस्तो हुँदो रहेछ भने जनशक्ति व्यवस्थापन एउटा प्रक्रियामा जानुपर्ने होइन, तपाईँको त्यो कतिपय लोकसेवासँग पनि परामर्शहरू लिनुपर्ने कुराहरू जस्तो कि कताबाट जाने कसरी गर्ने भन्ने किसिमको त्यो करार सेवा लिँदाखेरि होइन विज्ञापनको प्रोसेस के हुने भन्ने त्यो मोडालिटीमा पनि हामी लागिरहेका छौँ र त्यसलाई चाहिँ फेरि चाहिँ गरिरहेका नै छौँ। र त्यो भइसकेपछि विज्ञापन हुन्छ, त्यसपछि चाहिँ हामी रिक्रुट गरेर त्यो त एउटा प्रोसेसमा जाउँला। तर सेवा आरम्भ गर्नलाई हाम्रो अहिलेको जुन जनशक्ति छ त्यसले तात्कालिक रूपमा केही न केही भयो भने सेवा प्रारम्भ गरेको एउटा चाहिँ एउटा मेसेज जान्छ, पोजिटिभ मेसेज। त्यसपछि चाहिँ सेवा त आरम्भ भयो र यहाँ जनशक्ति पनि आउँदैछ भन्ने किसिमको एउटा चाहिँ माहौल क्रिएट हुन्छ, त्यसका लागि हामी लागिरहेको छौँ।
अब कहिलेदेखि यो आर्थिक वर्षमा
यो आर्थिक वर्षको मा त गर्नै लागिरहेको छ, त्यसको चाहिँ हामी मलाई लाग्छ अब एकदम छिटो हामी गर्छौँ। अब त्यसको कस्तो हुँदो रहेछ भने फेरि चाहिँ अलि हस्तान्तरणमा पनि अलि लेट भएको अवस्था चाहिँ हो कि हस्तान्तरण चाहिँ छिटो भइदिएको भए हामी त्यो प्रकारको हामी चाहिँ एउटा प्लानमै थियौँ।
आफ्नो स्वामित्वमा आइसकेपछि केही कुराहरू त्यहाँ
अब हजुर, अब ओनरसिपमा चाहिँ हामी कसरी गर्ने प्लान, अब एक किसिमले प्लान त गरिरहेकै छौँ फेरि पनि होइन, तर फेरि अब हरेक कुराको कहाँ के गर्ने भन्ने किसिमको कुरा समस्या देखिँदो रहेछ, कति के गर्ने कति राख्ने कहाँ होइन, अफिसदेखि लिएर अरू स्टाफिङको लिएर कति कक्षहरू त्यहाँ चाहिँ बनाउने त्यो एउटा मास्टर प्लान अन्तर्गत आएको छ। त्यस किसिमको अब सबै साधनहरूमा केही साधन अहिले थप राख्ने र केही साधनहरू चाहिँ आगामी वर्ष त्यसरी चाहिँ थप्दा थप्दै जाँदाखेरि त्यो त पूर्ण रूपमा एकदम चाहिँ फुल फ्लेज सञ्चालनमा ल्याउनलाई चाहिँ अब चाहिँ लाग्छ। तर के भनेदेखि एउटा जे यहाँ चाहिँ आयुर्वेदिक चिकित्सा सेवाको जुन सुदूरपश्चिम प्रदेशमा भनौँ न, यो अब नेपालकै पनि अब सुरुवातकै अवस्थामा हो, यहाँको जुन मोडल छ त्यसलाई पनि अब हामीले चाहिँ कसरी म्याचिङ गर्ने होइन, कसरी चाहिँ अगाडि बढाउने भन्ने चाहिँ हामी लागिरहेको छौँ होइन। यसमा कस्तो हुँदो रहेछ भने चाहिँ लाग्दा लाग्दै पनि कहिलेकाहीँ चाहिँ काम चाहिँ गरिरहेको तर चाहिँ काम चाहिँ गर्दाखेरि के काम हो भन्ने चाहिँ त्यति बाहिर चाहिँ अब सञ्चालनै भइदिएको भए त देखिहालिन्छ, किनभने त्यहाँ पब्लिकको चाहिँ जाने हुन्छ होइन, त्यो किसिमको हुन्छ, के रहेछ कसो रहेछ भन्ने सेवा के छ भन्ने हुन्छ। त्यसपछि एउटा फिडब्याक पनि प्राप्त हुन्छ, त्यसपछि चाहिँ हुँदो रहेछ। र त्यसमा अब यही आर्थिक वर्षभित्र चाहिँ सञ्चालन गर्नुपर्ने हो, तर त्यस यही आर्थिक वर्षको पनि अझ लास्ट नभएर अलिकति छिटै सञ्चालन गर्न सके चाहिँ, किन बिरामीको चाप पनि अब बढ्ने बेला पनि हो यो होइन। खास गरी अब चैतदेखि वैशाखदेखि बिरामीहरू पनि बढ्न जान्छन्, त्यसमा पनि।
यो आयुर्वेदिक अस्पताल सञ्चालनमा आयो भने कस्तो कस्तो सेवाहरू चाहिँ दिन सकिन्छ, कस्तो कस्तो सेवाहरू बिरामीहरूले पाउँछन्?
हजुर, हो, यो यहाँ राम्रो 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 प्रश्न गर्नुभयो यहाँले। खास गरी चाहिँ आयुर्वेद चिकित्साको माध्यमबाट हुने उपचार पद्धति हो। खास गरी यसमा चाहिँ नन कम्युनिकेबल डिजिज, नसर्ने रोगहरूलाई नै बढी फोकस गरिएको छ। जस्तै पेट सम्बन्धी रोगहरू बढी आउँछन् र सामान्य भाषामा जस्तै अब चाहिँ यो लिभर सम्बन्धी होइन, यो ग्यास्ट्राइटिसहरू, कोलाइटिसहरू, त्यसै पाइल्स, फिस्टुला, फिसरहरू, हात खुट्टा दुख्ने जोर्नी चाहिँ आर्थराइटिसहरू जुन समस्या छ, बाथरोग भन्छ नि जो हामीले यहाँ आम भाषामा, यो आम भाषामा भनौँ त्यो कुराहरू, त्यसै गरिकन छाला सम्बन्धी रोगहरू, त्यसै गरी हाम्रो स्पेसिफिक थेरापीहरू पनि छन्, स्पेसिफिक उपचार पद्धति छन्, पूर्वकर्म पञ्चकर्म भन्ने थेरापीहरू छन्। त्यो दुख्ने लगायतका जोर्नी सुन्निने यिनीहरूका लागि चाहिँ स्पेसिफिक थेरापी पञ्चकर्मका माध्यमबाट 7 दिनको 10 दिनको एउटा त्यो प्याकेजै हुन्छ, त्यो प्याकेजबाट चाहिँ उपचार पद्धति गर्ने, उपचार गर्ने। त्यसै गरी चाहिँ उच्च रक्तचापहरू, त्यसै गरी मुटु सम्बन्धी रोगहरूलाई रोक्न, निवारण गर्नलाई एउटा परामर्श दिने, जीवनशैली व्यवस्थापन गर्ने, योगको कुराहरूलाई पनि त्यसमा चाहिँ जोड्न सकिन्छ, जोड्नुपर्ने हुन्छ। हाम्रो योगको पनि त्यहाँ चाहिँ पक्षहरू छ। जीवनशैली व्यवस्थापन भन्ने हामीले त्यसलाई चाहिँ एउटा नेपाल सरकारको पनि प्राथमिकताकै कार्यक्रम हो, त्यसलाई चाहिँ जोड्ने लगायतका धेरै समस्याहरू, खास गरिकन हामी कहाँ हुने जुन 70% रोगहरू छन् अहिले देखेका, सर्ने रोग बाहेकका नसर्ने रोगलाई फोकस गरेर तिनीहरूलाई चाहिँ हामी गर्न सक्छौँ। र खास गरी जुन मानसिक समस्याहरू पनि देखेका छन् अहिले चाहिँ तिनीहरूलाई पनि खास गरी परामर्श सेवाद्वारा, किनभने त्यो काउन्सिलिङ सेन्टर नै हुन्छ, यो गर्ने यो नगर्ने यसरी गर्ने, खास गरी त्यसबाट पनि मान्छेहरू अलिकति चाहिँ भएका छन्, पीडित भएका छन् अहिले, खास एप्रोप्रिएट परामर्श नपाएर, उचित परामर्श नपाएर त्यसमा गर्ने अब लगायतका यी कुराहरूमा हामी लागिरहेको छौँ अहिले। र खास गरी कस्तो हुँदो रहेछ भने हेर्नुहोस्, हामीले पनि चाहिँ कुनै पनि चाहिँ
ठिक्क 8 बजेको छ डाक्टर साहब, सानो यो टाइम चेकको जिङ्गल बजाउँ र थप कुराकानी गरेर हामी बिदा मानौँ।
हजुर, ओके, हस् हस्
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आइसियु, एनआइसियु, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
पुनः उहाँलाई टेलिफोन सम्पर्कमा जोड्न म अनुरोध गर्न चाहन्छु। उहाँसँग म थोरै कुराकानी गरेर दार्चुलाको महाकाली नदीको विषयमा म त्यहाँको स्थानीय लालसिंह धामीसँग कुराकानी गर्नेछु। र नवजीवन सहकारीको चुनाव हिजो सम्पन्न भएको छ। 28औं साधारण सभा अन्तर्गत नयाँ नेतृत्व चयनका लागि अहिले मतगणना जारी रहेको छ। हामीसँग डाक्टर खगेन्द्र बम जोडिनु भएको छ। पुनः स्वागत छ डाक्टर साहब।
हजुर हजुर, धन्यवाद।
यो सञ्चालनमा आइसकेपछि प्राकृतिक चिकित्साका कुराहरू, आयुर्वेदिक उपचार पद्धति, योगलाई पनि सँगसँगै जोड्ने यो परामर्श सेवाहरू लगायतका विविध अब आयुर्वेद चिकित्साको निकै व्यापक क्षेत्र रहेको छ, तर त्यो व्यवस्थामा पर्दै आएको छ।
हजुर हजुर हजुर, यहाँले ल्याउनु भयो। हजुर हजुर हजुर, निःशुल्क चाहिँ औषधि वितरण हो होइन, निःशुल्क निःशुल्क।
भोलि यो चाहिँ जुन अस्पताल हुन्छ हाम्रो, त्यसबाट आयुर्वेदिक जनशक्तिहरू पनि उत्पादन गर्ने किसिमको तयारी गरिराख्नु भएको छ कि त्यो अब पछि काम गर्दै जाँदा त्यो थपिने छ सर?
हजुर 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 हजुर, यो हाम्रो खास गरी सुदूरपश्चिम प्रदेश मन्त्री परिषदबाट आयुर्वेद प्रतिष्ठान ऐन चाहिँ पारित भइसकेको अवस्था छ। र त्यसका लागि चाहिँ अब जस्तो हाम्रो फार्मेसीको उत्पादन, आयुर्वेद फार्मेसी चाहिँ उत्पादन नेपालमै पनि छैन। त्यो लगायतका केही चाहिँ यो सर्टिफिकेट लेभलका कार्यक्रम सुरुमा चाहिँ उत्पादन गर्ने, त्यसपछि स्नातक जनशक्ति पनि उत्पादन गर्ने जुन चाहिँ अहिलेको आवश्यकता। यसमा चाहिँ म यहाँलाई के चाहिँ निवेदन गरौँ भने यो सुदूरपश्चिम प्रदेशमा हामी कहाँ जनशक्ति नै आयुर्वेदको कम भयो। जुन मिक्स प्रकारको जनशक्ति, उच्च स्तरको जनशक्ति त धेरै कम छ हेर्नुहोस्, तर जुन चाहिँ मध्यम स्तरीय जनशक्ति छ त्यसको पनि कमी चाहिँ छ जिल्लाहरूमा र स्थानीय तहहरूमा पनि। हाम्रो स्थानीय तहहरूमा पनि चाहिँ धेरै कम जनशक्ति छ। हाम्रो करिब करिब चाहिँ 70वटा चाहिँ शाखाहरू रहेको छ स्थानीय तहमा, त्यसमा पनि हामीले पुर्याउन सकेका छैनौँ। त्यसो भएको हुनाले यो मागलाई चाहिँ पनि जुन जनशक्तिको माग छ, त्यो जनशक्ति नभए त सेवा प्रवाह गर्न सकिँदैन। हेर्नुहोस्, औषधि उपचार गर्ने सन्दर्भमा त सबभन्दा मेन चाहिँ जनशक्ति नै हो। त्यसो हुनाले त्यसलाई पनि हामीले चाहिँ उत्पादन गर्ने र त्यसलाई व्यवस्थित गर्दै जाने, खास गरी उपचारको सेवाको सन्दर्भमा भन्ने हाम्रो प्रयास हो। र अस्पताल चाहिँ जुन चाहिँ चिकित्सालय छ त्यो चाहिँ फुल फ्लेज सञ्चालनमा आइसकेपछि त्यसपछि त्यहाँ चाहिँ प्र्याक्टिकल गर्ने, प्रयोगाभ्यासदेखि लिएर अरू कुराहरू गर्न सकिने हुन्छ। पहिले त चाहिँ चिकित्सा सेवा प्रारम्भ गर्नुपर्छ, त्यसपछि हामी त्यसमा पनि लागिसकेका छौँ र सुदूरपश्चिम प्रदेश सरकारको पनि त्यसमा चाहिँ पारित गरिसकेको अवस्था हो। र अन्य चाहिँ हजुर,
हवस्, कुराकानी हजुर, कुराकानी गर्न समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद दिनेश खबरलाई मेरो कुराहरू दिनु।
आदरणीय श्रोता, नागरिक सवालमा छोटो व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि दार्चुला स्थित महाकाली नदीमा भारतले एकतर्फी बाँध बाँधिराखेको, तटबन्ध बाँधिराखेको सन्दर्भमा त्यहाँको स्थानीय लालसिंह धामीसँग कुराकानी गर्नेछौँ। दार्चुलामा महाकाली नदीमा भारतले एकपक्षीय रूपमा तटबन्ध गरिराखेको छ। एकपटक गरिएको तटबन्धमा थप अर्को 10-15 मिटर नदीको बगरलाई च्यापेर तटबन्ध गरिँदैछ। स्काइभेटर भ्याकुहरू कामहरू सञ्चालन भइराखेको छ। नेपालतर्फको ढुङ्गा बालुवा गिट्टी पनि सोहोरेर लगेर चाहिँ काम हुँदैछ। तर यतापट्टिको सरकार, राजनीतिक दल, प्रशासन सब मौन रहेको छ भनेर त्यहाँको नागरिकहरूले सञ्चार माध्यमहरूलाई गुहारी राखेका छन्। हाम्रा कुराहरू राखिदिनु पर्यो भनेर राष्ट्रिय सञ्चार माध्यमका मान्छेहरूलाई पनि हामीले खबर गऱ्यौँ, हाम्रो कुराको सुनवाई भएन भनेर भन्दै हुनुहुन्थ्यो। लालसिंह धामी हामीसँग कुराकानी गर्न जोडिनु भएको छ दार्चुला सदरमुकाम खलङ्गाबाट। लालसिंह धामीजी, यहाँलाई स्वागत छ नागरिक सवालमा। नमस्कार।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। हजुर सन्चै हुनुहुन्छ?
हजुर, हामी पनि ठिक छौँ। तर त्यहाँको परिस्थिति अब महाकाली नदी भोलि पर्सि अब बर्खामा बाढी आउँछ, अहिले पनि गर्मी बढ्ने बित्तिकै त्यहाँ पानीको सतह बढ्छ, त्यसले गर्दाखेरि त्यहाँको स्थिति कस्तो हुने हो भन्ने तपाईँहरूलाई चिन्ता छ। त्यो चिन्तालाई अब सार्वजनिक रूपमै प्रस्तुत गरौँ न भनेर तपाईँलाई जोडेको। के हुँदैछ महाकाली नदी खलङ्गा पारिपट्टि भारतीय पक्षले के गरिराखेका छन् अहिले?
हजुर पारिपट्टि इन्डियाको चाहिँ ज्यादती बढेको छ होइन। हाम्रो चाहिँ नेपालको सीमा तटबन्धन नजिक चाहिँ महाकाली पल्टाएर लगाएको छ। दुइटै चारवटा पाँचवटा भ्याकहरू चाहिँ लगाएर चाहिँ सबै महाकाली यता पल्टाएर चाहिँ 10 मिटर जति यता चाहिँ नेपालको एरियामा चाहिँ खदान हुँदैछ। महाकाली सबै नेपालतर्फ फर्काएर नेपालको बाँध चाहिँ अहिले यो बर्सातमा चाहिँ सबै भत्कने अवस्था बनाइदिया छ। अब त्यस्तो अवस्था छ। अब यहाँ चाहिँ हामीले अस्ति चाहिँ जिल्ला प्रशासन गए, यहाँको चाहिँ स्थानीय जनताहरू सबै लगेर म सिडी साहबकोमा गएँ। सिडी साहबले भन्यो कि हामीले त्यहाँको डिएमलाई फोन गर्दैछौँ, त्यहाँको डिएमले हाम्रो फोन उठाउँदैन, केही सुनवाई भएका छैन, हाम्रो कुनै राय सल्लाह नगरेर चाहिँ त्यो पत्राचारसम्म पनि गरेन, त्यस्तो भइरहेको छ। अब तपाईँको ज्ञापन पत्र चाहिँ म परराष्ट्र मन्त्रालय र गृह मन्त्रालय पठाउँछु भनेको छ। त्यसमा चाहिँ कुनै अब यसमा चाहिँ राजनीतिक दलहरूले सबैले चासो राख्नुपर्ने हो। अब यो चाहिँ खलङ्गा जस्तो चाहिँ दार्चुला जिल्लाको चाहिँ खलङ्गा सदरमुकाम भनेको चाहिँ मुठो हो। मुठो जस्तो ठाउँमा चाहिँ हामीमाथि ज्यादती हुँदैछ भने अब अन्य कालापानीको कुरा, लिपियाधोरको कुराको कुरा गर्छौँ हाम्रो दलका नेताहरू चाहिँ होइन। अब त्यो नाउँले चाहिँ सबै यहाँ मन्त्रीहरू भए, सबै उ भए होइन। अब यो खलङ्गा जस्तो मुठो ठाउँमा चाहिँ अहिलेसम्म चाहिँ कसैको जनआवाज पुगेको छैन। नेताहरूले चाहिँ कम्तीमा चाहिँ केन्द्रमा पहल गर्नुपर्ने। यहीँ चाहिँ होइन गणेश ठकुन्नाजी चाहिँ मन्त्री यहीँ छन् होइन, प्रदेशको चाहिँ गेल्बुजी यहीँ छन्, यिनीहरूले पनि अलिकति पहल त गर्नुपर्ने हो कि अब केही पनि कुरै राख्नु भएको छैन, कम्तीमा चासो हुनुपर्ने।
सुरुमा दुई दिन तपाईँहरूले जनस्तरबाटै त्यहाँ विरोध गरेको कारणले गर्दाखेरि रोकियो, तर अहिले काम महाकाली नदी नेपालतर्फ फर्काएर ढुङ्गा बालुवा गिट्टी सबै सोहोरेर लग्ने र काम धमाधम भइराखेको छ उतापट्टि।
हजुर हजुर, अहिले चाहिँ सबै भइरहेको छ। त्यहाँ चाहिँ बिच हाम्रो नेपालकै भूभागको ढुङ्गा फोरिरहेको छ, ढुङ्गा फोरिरहेको छ। 10 मिटर चाहिँ यता आएर चाहिँ त्यो खोदान भइरहेको छ सबै। त्यो अब चाहिँ तटबन्धन बनाउनको लागि खोदान भइरहेको छ। अब त्यस्तो अवस्था छ। महाकाली यता पल्टाएर चाहिँ सबै महाकाली यता हाम्रो चाहिँ नेपालको तटबन्धनतर्फ पल्टाएको छ,
ढुङ्गा बालुवाहरू पनि लगेर गहिरो नदीको सतह गहिरो बनाउँदैछ,
बनाउँदैछ सब ढुङ्गा बलुवा।
नदी वारी आएर पनि लगेर जाँदैछ। यतापट्टिबाट कसैले केही भनेन।
यतापट्टि चाहिँ हिजो अस्ति आएको थियो, अस्ति चाहिँ ढुङ्गा मुढा गरेर यता चाहिँ नेपालतर्फ चाहिँ अब नेपालतर्फ आउने ठाउँ राखेन उसले, महाकाली पल्टाइसक्यो। अब यताबाट लग्ने त ठाउँ रहेनन्, महाकाली आइसक्यो। त्यसले चाहिँ अब बर्सातमा त कुनै छैन, भविष्य छैन भने दार्चुलाको चाहिँ भविष्य रहेन। अब यस्तो किसिमको चाहिँ भारतको दादागिरीले गर्दा नेपालको जनता चाहिँ होइन, अरू अब चाहिँ अरू समुदायहरू पनि छ, त्यो बोल्दैन। वारी र पारी सम्बन्ध भएको नाताले यिनीहरू चाहिँ बोल्दैन। अब हामीले चाहिँ हो, अब नगरीहरूले चाहिँ अब यसमा विरोध त गरेका छौँ होइन। विरोध गरेर पनि हाम्रो विरोधको पनि सुनवाई भएन। सिडी साहबले पनि कम्तीमा वारीको इन्जिनियर र पारीको इन्जिनियर सहितको लिएर होइन, त्यो नक्सा हेरेर होइन, नेपाललाई चाहिँ खतरा हुन्छ कि हुँदैन त्यो हिसाबले चाहिँ गर्नुपर्ने हो। अहिलेसम्म चाहिँ केही पहल भएका छैन। अब भने भोलि यो चाहिँ महाकाली यता पल्टाएर भोलि खतरा गरेर उता उसले बाँध बाँधिसकेपछि भोलि चाहिँ भोलिको पहलले त केही हुनेवाला छैन। फर्स्टमा नै उसलाई काम रोक्नुपर्ने हो। रोकेर चाहिँ होइन वारीको इन्जिनियर पारीको इन्जिनियर राखेर पारीको डिएम सहितको उ गरेर वारीको चाहिँ सिडी साहबले चाहिँ त्यो पहल गर्नुपर्ने हो। अहिलेसम्म चाहिँ कुनै पहल भएन। काम बनिसकेपछि भोलि चाहिँ हाम्रो विरोधले के काम हुन्छ, केही कामै हुनेवाला छैन।
नेपालतर्फ तटबन्ध गर्दाखेरि भारतीय पक्षले अवरोध गरेको थियो पहिला।
हामीलाई त हाम्रै नेपालको भूभाग भनेको हाम्रो कम्तीमा चाहिँ होइन 40 मिटर होला।
त्यहाँ त 70 सालको बाढीमा निकै भूमि कटान गरिएको थियो नदीले खलङ्गामा, अनि त्यो कटान गरिएको क्षेत्रमै तटबन्ध गर्दाखेरि पनि भारतीय पक्षले पहिला अवरोध गरेको थियो।
हजुर, नेपालको भूमि अवरोध गरेको थियो, ढुङ्गामुढा गरेको थियो, बनाउनै दिएन उसले। हाम्रै भूभागमा पनि भने अहिले त ऊ अझ झन् चाहिँ नेपालकै भूभागमा उसले तटबन्धन बनाउँदैछ।
उनी अहिले कति नदी क्षेत्रको जुन बगर बनेको छ नेपाली भूमि कटान भएको हो दार्चुलामा, त्यो बाङ्गा बगरदेखि नमसिकार अनि किमतडीसम्मको जुन क्षेत्र छ
हजुर, त्यो नेपालको भूभागमा
त्यहाँ त नेपाली भूमि कटान भएर बगर नदीको फराकिलो भएको, उतापट्टि केही पनि भएको थिएन। अनि त्यही फराकिलो भएको ठाउँमा भारत पक्षले चाहिँ कति मिटर जति यता च्यापेर फेरि अर्को तटबन्ध गरिराखेको,
केही पनि भएको थिएन, 10 मिटर त्यहाँनिर।
10 मिटर अझ यता आएर नदीमा तटबन्ध गरिराखेको छ।
हजुर
यो हेर्न टुलु टुलु तपाईँहरूले हेरिराख्नु भएको छ, अन्य संयन्त्रहरू मौन रह्यो भन्ने तपाईँहरूको गुनासो।
हजुर, सबै संयन्त्रहरूले चाहिँ मौन रह्यो। हामीले चाहिँ ढुङ्गामुढा गर्दा चाहिँ होइन, अब चाहिँ ढुङ्गामुढा नगर चाहिँ यसमा चाहिँ पहल हुन्छ भनेर चाहिँ सिडी साहबले भन्छ। अब हामीले ढुङ्गामुढा
पहल पहल भन्दा भन्दै उनीहरूले पर्खाल ठडाइसक्छन्।
हजुर, त्यो भने उनले चाहिँ होइन पर्ख हामी पहल गर्छौँ भन्दा भन्दै अब उता पर्खाल बनिसकेपछि के पहल हुन्छ? फेरि चाहिँ नेपाललाई त जसले पनि खतरा भइहाल्यो।
नेपालतर्फ उनीहरूले, तपाईँले अस्ति पनि भन्दै हुनुहुन्थ्यो 1 किलोमिटर जति लामो त्यो चाहिँ तटबन्ध गर्दैछ त्यति लामो क्षेत्रमा। वारीपट्टि चाहिँ तटबन्ध गरिएको छ कि छैन?
हाम्रो नेपालमा तटबन्ध त छ, तटबन्ध गरे पनि चाहिँ हाम्रो तटबन्धनभन्दा माथि महाकाली, अब माथि महाकाली चढ्छ त्यसरी त।
त्यो त हाम्रो तटबन्धनको त कामै छैन, महाकाली माथि आउँछ। त्यो त तटबन्धन उसले चाहिँ त्यो हिसाबले तटबन्धन बनायो भने महाकालीको एरिया त जो भूभाग छ महाकालीको, त्यो भूभाग च्यापियो नि, महाकाली पानीको
साँगुरो भयो, पानी बग्ने क्षेत्र साँगुरियो भन्ने चिन्ता हो।
हो साँगुरियो। फेरि पनि त्यो भूभाग चाहिँ जहाँ महाकाली बगेको थियो त्यहाँ त्यो भूभाग पनि नेपालको हो, तर अहिले त्यो नेपालकै भूभागमा महाकाली बगेको महाकाली पनि यता आज झन् महाकालीतर्फ नेपालतर्फ च्यापेर चाहिँ उसले तटबन्धन बनाउँदैछ।
सदरमुकाम अगाडि त्यस्तो छ भन्ने अन्य क्षेत्रमा कस्तो होला भन्ने पनि लाग्यो होला यहाँहरूलाई।
हजुर, त्यो त भने अब सदरमुकाम जब चाहिँ दार्चुला जिल्लाको सदरमुकाम भनेको त मुठो हो, दार्चुला जिल्लाकै मुठो हो भने अगाडि मुख नै सदरमुकामको अगाडि प्रशासन यहाँ छ होइन। अब यो सबै चाहिँ नेपालको राज्य नै भन न, राज्यको अगाडि चाहिँ त्यस्तो हुन्छ भने अन्य ठाउँमा कस्तो भयो होला?
कुरा लिपुलेक लिम्पियाधुरा काला पानी फर्काउने भनेर थर्काउने गर्छन्, तर सामुन्नेमा अहिले 15 मिटर च्यापिँदैछ, भोलि पुरै त्यो सदरमुकाम क्षेत्र बाढीको जोखिममा पर्छ नबगाउला भन्न सकिने स्थिति छैन, तर कोही पनि बोलिराखेका छैन।
हजुर, त्यो त कोही पनि बोलिरहेका छैन भने यसमा चाहिँ होइन है, पहल हुन्छ हुन्छ भन्छन्। अब पहल कहिले हुने हो? त्यो तटबन्ध बनिसकेपछि पहल हुने हो कि अब दार्चुला बगाइसकेपछि, अब अहिले बर्सातमा दार्चुला बगाइसकेपछि पहल हुने हो कि? अब यसमा चाहिँ कुनै ऊ छैन, प्रतिक्रिया कसैले दिएकै छैन। त्यहाँ काम कम्तीमा रोक्नुपर्ने हो। नेपालले चाहिँ, नेपालको प्रशासनले पनि लेखेर दिएर चाहिँ त्यहाँ होइन उसको काम रोकाउनु पर्ने हो। एकचोटि आउँछन् ढुङ्गामुढा हुन्छन् त्यहाँ चाहिँ, हामीले आवाज उठाएपछि ढुङ्गामुढा हुन्छ, त्यहाँ आउँछन्, एकचोटि पुलिस आयो होइन, ल ल भन्यो, सिक्की सिक्की हाल्यो, त्यो त्यत्तिकै गऱ्यो, काम रोके नरोके जस्तो भयो। अब एकछिनको लागि रोकिन्छ, त्यसपछि आएर धनाधन काम गरिरहेको छ उसले।
के भन्नुहुन्छ अब त्यहाँका नेता, प्रशासक, खास गरेर चाहिँ अब त्यहाँ पूर्व मन्त्री, मन्त्री, वर्तमान मन्त्री पनि छन्, प्रदेशमा पनि मन्त्री छन् अहिले पनि।
अब मैले अब अहिले हाम्रो कानुन मन्त्रीजीलाई चाहिँ कुरो भइरहेको छ भनेको छु होइन, फोन त गरे हो मैले होइन, ठिक छ म त्यहाँ यहाँबाट पहल गर्छु, हामी पत्राचार गर्छु, अब त्यो काम चाहिँ रोक्नुपर्छ भने अब कहाँ होइन, काम चाहिँ यता रोकिएको छैन। अब हाम्रो गणेशजी त अब पूर्व मन्त्री त यहीँ छन्, पूर्व मन्त्रीजीलाई पनि भने अब मैले केही बोलिनँ, त्यो भइहाल्छ भइहाल्छ भन्नु त अब कसरी हुन्छ? अब त्यो काम रोकिएपछि, यता काम रोकिएपछि पो त हुन्छ भन्ने हो होइन। ल रोकियो भने हामी उसले काम सञ्चालन गरिरहेको छ। अब वाल उसको त्यहाँ तटबन्धन बनिसकेपछि नेपाललाई त भोलि खतरा भइहाल्छ। अब त्यस्तो स्थिति छ सर, अब कसले गर्ने होइन।
सर्वसाधारण चिन्तित हुनुहुन्छ तपाईँहरू। तपाईँहरूको जुन अनुरोध छ पहल गर्छौँ भन्ने कुरामा मात्रै सीमित भएको देखियो। उतापट्टि काम धमाधम भइराख्दाखेरि भोलिको दिनमा खलङ्गाको भविष्य छैन भनेर चिन्तित हुनुहुन्छ। यो चिन्ता, तपाईँको चिन्तालाई हामीले सार्वजनिकीकरण गर्नको लागि सञ्चार माध्यममा जोड्यौँ। हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
हजुर हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो दार्चुला खलङ्गाका स्थानीय रामसिंह धामी। भारतले एकतर्फी रूपमा महाकाली नदीमा 10 मिटर बगर च्यापेर तटबन्ध निर्माण गरिराखेको सन्दर्भमा मैले कुराकानी गरिराखेको थिएँ र 2070 सालको विनाशकारी बाढीमा त्यो दार्चुलाको खलङ्गा स्थित बाङ्गा बगडदेखि किमतडी क्षेत्रको सम्मको क्षेत्रमा नेपाली भूमिमा मात्रै कटान भएको थियो। दर्जनौँ घरहरू बगेका थिए, निकै ठुलो क्षति भएको थियो दार्चुला सदरमुकाम खलङ्गामा। तर त्यसको विपरीत उतापट्टि धारचुला पर्छ भारतको। धारचुलामा कुनै पनि किसिमको कटान गरिएको थिएन, त्यहाँ तटबन्ध भएको कारणले गर्दाखेरि नेपालमा अहिले तटबन्ध लगाइएको छ। नदीले निकै ठुलो क्षेत्र बगरमा परिणत गरेको थियो, त्यो क्षेत्रलाई छोडेर नेपालले तटबन्ध गरेको भए पनि भारतले थप यता 10 मिटर अझ आएर नदीको बहाव क्षेत्रलाई साँघुरो हुने गरी तटबन्ध गरेको प्रति स्थानीय सर्वसाधारणले रोष व्यक्त गरेका छन् भने अन्य राजनीतिक तह र प्रशासनिक तहबाट पहल गर्छौँ पहल गर्छौँ भन्ने आश्वासन मात्रै दिएको सर्वसाधारणले गुनासो गरेका छन्। यो गुनासोका लागि जस्ताको त्यस्तै राख्ने प्रयास गरे। नागरिक सवाल सुनेर हामीलाई साथ दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछु। र जाँदा जाँदै भर्खरै एउटा नवजीवनको समाचार पनि यहाँ समक्ष राखेर जान चाहन्छु। कैलालीको धनगढीमा प्रधान कार्यालय रहेको नवजीवन सहकारी संस्थाको 28औं साधारण सभा अन्तर्गत नयाँ नेतृत्व चयनका लागि मतगणना जारी भएको छ। मतगणना अनुसार सुरुवाती अग्रता देवबहादुर बमले लिएका छन्। प्रमुख निर्वाचन अधिकृत लोकबहादुर विष्टले दिनेश खबरलाई दिएको जानकारी अनुसार 2800 मतगणना हुँदा बमले 1425 मत पाएका छन्। अध्यक्षका अर्का प्रत्याशी रतन बहादुर कठायतले 1095 मत पाएका छन्। सहकारीको नयाँ नेतृत्व चयनका लागि दुईटा प्यानल चुनावी मैदानमा उत्रिएपछि हिजो मतदान भएको थियो। निर्वाचन समितिका अनुसार नवजीवन सहकारी संस्थामा 29,577 सेयर सदस्य रहेकोमा 17,080 मत खसेको थियो। सहकारीको नेतृत्वको लागि कठायत र बमको नेतृत्वमा दुई प्यानल चुनावी मैदानमा उत्रिएका थिए। कठायतको प्यानलबाट चेतराज ओझा उपाध्यक्ष पदमा र उत्तम जोशी, रोमस्वार, केशवराज मिश्र, गणेश बम, गोपाल चौधरी, कृष्णबहादुर चौधरी, जयराज जोशी, पूर्ण जोशी, उपेन्द्र विष्ट, भीमबहादुर बलायर र राधिका कुमारी चौधरी सदस्य पदमा उम्मेद्वार रहेका छन्। उनको प्यानलबाट लेखा समिति संयोजकमा चेतराज जोशी र सदस्य पदमा लक्ष्मीराज पन्त र सीता विक उम्मेद्वार छन्। बम प्यानलबाट भरतराज जोशी उपाध्यक्ष पदमा र सदस्य पदमा इन्दिरा जैसी, गोपालराज पाठक, गोमा कुमारी अधिकारी, घनबहादुर शाह, पदमराज सापकोटा, प्रकाश जोशी, महेशराज विष्ट, माधव चौधरी, रवि कुँवर, विश्वनाथ ओझा र शिवकुमार जोशी फुलारा उम्मेद्वार रहेका छन्। उनको प्यानलबाट लेखा समिति संयोजक पदमा मदनराज ओझा तथा सदस्य पदमा गणेश प्रसाद उपाध्याय र सरस्वती ओली रहेका छन्। नवजीवन सहकारी 2050 सालमा स्थापना भएको संस्था हो। यो समाचारका साथ हाम्रो निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।